सुनिल शर्माले गएर इमान्दारितापूर्वक काम गरेन, हाम्रा पक्षमा बोलेन, यसले घुस खायो भन्ने तपाईँलाई लाग्यो भने अर्कोपल्टदेखि मलाई गाउँ छिर्न नदिँदा हुन्छ, म आफै आउँदिनँ। तपाईँहरूले ए सुनिल शर्मा तिमी आऊ, यहाँ चुनाव लड, यहाँ चुनाव लड, फेरि लड र तिमी फेरि जितेर जाऊ भन्ने स्थिति क्रिएट गरिदिन्छु म। म एउटा नन करप्ट छवि भएको र घुस अहिलेसम्म नखाएको र मलाई खासै घुस खानुपर्ने आवश्यकता पनि नरहेको त्यो व्यक्ति म राम्रो काम गरिनँ, मैले भ्रष्टाचार गरेँ, तपाईँले भ्रष्टाचार गरेको सुन्नु मात्रै भयो भने म तपाईँलाई अहिले नै भन्छु, म तपाईँहरूसँग यो क्षेत्रमा होइन यो मुलुकमै म भोट माग्न जाने छैन। एउटा सुकुम्बासीको छोरो जो अर्का घरमा जन्मियो है, त्यसले आफ्नै बुतामा उभिएर 6000 मान्छेलाई रोजगारी क्रिएट गर्न सक्छ भने यो राज्य संयन्त्रभित्र हामी पुग्न पायौँ, यो देशलाई लिड गर्ने हामीले अवसर पायौँ। त्यो अवसर तपाईँहरूले प्रदान गरिदिनु भयो, तपाईँहरूले सद्भाव देखाइदिनु भयो, प्रेम गर्नुभयो र यो एउटा हाम्रो गाउँले भाइलाई चाहिँ पठाइदिउँ नि त भनेर एक भोट एक सेकेन्ड तपाईँले विवेक प्रयोग गरिदिनु भयो र मलाई न्याय दिनुभयो भने मलाई के आत्मविश्वास छ भने म 6000 होइन 60 लाख मान्छेहरूलाई रोजगार क्रिएट गर्न सक्छु भन्ने आँट छ मलाई। 3000 बेड हामीले चलाइरहँदाखेरि, निःशुल्क रूपमा चलाइरहँदाखेरि तपाईँ अनुमान गर्नुहोस् त, सामान्यतया अब 5-7 दिन एउटा बिरामी बस्छ होइन, त्यसरी बसेर जाँदाखेरि महिनौ महिना चलाउँदाखेरि हामीले कति बिरामीलाई उपचार, हजारौँको सङ्ख्यामा हामीले निःशुल्क उपचार गऱ्यौँ कोरोनाको टाइममा, जबकि अस्पतालहरूले कोरोनाको बिरामी राख्ने स्थिति थिएन, मान्छेहरू डराउनु भएको थियो होइन, स्टाफहरूलाई कयौँ स्टाफहरूलाई कोरोना लाग्यो। मलाई अस्पतालमा गएर काम गर्ने सिलसिलामा म अस्पताल चलाउन त जानु पऱ्यो, म्यानेजिङ डाइरेक्टर चेयरम्यानले पनि त्यहाँ त चलाउनु पऱ्यो। अनि त्यति बेला जाने क्रममा मलाई दुईपल्ट कोरोना भयो, मेरो होल फ्यामिलीलाई कोरोना भयो है, मेरो श्रीमती बाहेक है। भनेदेखि हजारौँको सङ्ख्यामा हामीले कोरोना कालमा पनि नागरिकहरूलाई देशभित्र, यो चाहिँ काठमाडौँमा भयो, यहाँ भयो, नेपालमा सबैतिर हामीले चाहिँ आफ्ना जहाँ जहाँ हाम्रो अस्पतालहरू थिए त्यहाँ हामीले निःशुल्क उपचार गऱ्यौँ भने यो चाहिँ तपाईँहरू सबैले बुझिदिनुपर्छ हामीले गरेको काम, यसलाई चाहिँ तपाईँहरूले मान्यता दिनुपर्छ। आम जनताले यो भुलिदिनु हुँदैन। तपाईँहरूले कमसेकम देख्नुभएको छ हामी के गरिरहेछौँ भन्ने कुरा, त्यसलाई तपाईँहरूले चाहिँ प्रेमपूर्वक सद्भाव राखिदिनुपर्छ भन्ने मेरो माग हो। अब त्यो बाहेक अब म तपाईँलाई अरू कुराहरू पनि राख्न चाहन्छु। जस्तो अब जनताको अपेक्षा कस्तो देखियो भने काठमाडौँमा बालेन शाहले जित्ने, धरानमा हर्क साम्पाङजीहरूले जित्ने भनेको चाहिँ मुख्यतया फ्रस्ट्रेसन हो। यो चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ केही गर्न सकेनन्, करप्सन हाई भयो भन्ने नै हो। त तपाईँहरूले चाहेको जस्तो रोल मोडल नेता म होइन र, मैले त 700 बच्चा त पढाइदिइसकेँ निःशुल्क, मुसरका बच्चा छोराछोरीहरू पढाएँ, झाँगडका बच्चाहरू पढाएँ होइन। पहिलो सतार नेपालमा डाक्टर भएर निस्किसक्यो, एमबिबिएस डाक्टर भएर निस्क्यो हजुर। भनेदेखि मैले यसरी कैयौँ सयौँको सङ्ख्यामा बच्चाहरू पढाइसकेको, हजारौँ हजारको सङ्ख्यामा तपाईँ चुनाव अगाडिदेखि जोड्नुहुन्छ भने त यो क्षेत्रको मात्रै मैले 1,20,000 मान्छेहरूको उपचार गरिसकेको छु अस्पताल पुर्याएर, 50% मिनिमम नभए निःशुल्क गरेर गरेको छु। तपाईँ खोज्न जानुहोस् हरेक गाउँमा, तपाईँ जसले अहिले अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, आमाहरू, बुवाहरू, दाजुभाइहरू, यङ भाइहरूले पनि तपाईँले एकपल्ट यसो हेर्नु त, तपाईँको वरिपरिको 10वटा घर तपाईँ गर्नुहोस्, त्यो 10 घरमध्ये एउटा घरको बिरामीले हामीबाट सर्भिस लिइसकेका हुन्छ भने अब हामीले निजी क्षेत्रबाट पनि यति गरिरहेछौँ भनेदेखि तपाईँले कमसेकम एउटा अवसर दिनुभयो, सरकारी संयन्त्रमा हामी पुग्न पायौँ भनेदेखि त अझ केही गर्न सकिन्थ्यो होला नि त भन्ने पनि मेरो सोच छ। अब अहिले नेपालभरिमा सबै म संलग्न रहेका टोटल 4-5वटा इन्स्टिट्युटहरूमा हामीले हेर्ने हो भने लगभग 6000 मान्छेहरूलाई हामीले जागिर दिएर छ। इम्प्लोइमेन्ट चाहिँ 6000 मान्छेलाई पर्सनल लेभलबाट त्यहाँ चाहिँ पिएनदेखि लिएर डिएमएमसिएच पिएचडी गरेका डाक्टरहरूसम्म चाहिँ त्यहाँ चाहिँ काम गर्नुहुन्छ भने एउटा सुकुम्बासीको छोरो जो अर्का घरमा जन्मियो है, त्यसले आफ्नै बुतामा उभिएर 6000 मान्छेलाई रोजगारी क्रिएट गर्न सक्छ भने यो राज्य संयन्त्रभित्र हामी पुग्न पायौँ, यो देशलाई लिड गर्ने हामीले अवसर पायौँ। त्यो अवसर तपाईँहरूले प्रदान गरिदिनु भयो, तपाईँहरूले सद्भाव देखाइदिनु भयो, प्रेम गर्नुभयो र यो एउटा हाम्रो गाउँले भाइलाई चाहिँ पठाइदिउँ नि त भनेर एक भोट एक सेकेन्ड तपाईँले विवेक प्रयोग गरिदिनु भयो र मलाई न्याय दिनुभयो भने मलाई के आत्मविश्वास छ भने म 6000 होइन 60 लाख मान्छेहरूलाई रोजगार क्रिएट गर्न सक्छु भन्ने आँट छ मलाई। तर त्यो सामसामदाखेरि सम्भव छ त भन्दा छैन। त्यसको निम्ति त सरकार लिड गर्न पाउनुपर्छ, त्यसको निम्ति त्यसको एउटा लामो कोर्स त्यसले चाहिँ भोलि लिन्छ र त्यो समय आउँदाखेरि त्यो पनि सम्भव छ भन्ने कुरा चाहिँ मलाई आत्मविश्वास छ र त्यस्तो बाटोमा म हिँड्न चाहन्छु भने तपाईँहरूले मलाई अहिले चाहिँ यो सुरुमै यो त एसएलसीको टेस्ट जस्तै क्या, एसएलसीको बोर्डमा यो चाहिँ बस्नै सक्दैन, यसलाई टेस्ट दिने जान दिनु हुँदैन, यसलाई क्लासरुमभित्र जान नदिने, एक्जामै दिन नदिने, गेटबाट छेक्ने। ल यो चाहिँ किन भन्दाखेरि यो चाहिँ काङ्ग्रेसको मान्छे भयो, एलायन्सको मान्छे भयो, यो चाहिँ हाम्रो विचार मिल्दैन। तपाईँहरूले त्यो चाहिँ त्यो भावना हटाइदिनुपर्छ। तपाईँहरू कैयौँ साथीहरूसँग मेरो सैद्धान्तिक विचार नमिल्ला, तर तपाईँले सोच्नुभएको, तपाईँले चाहनुभएको, तपाईँले इच्छा राख्नुभएको जस्तो जस्तो समाजको निर्माणको तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको र मेरो कुरा मिल्न सक्छ। तपाईँ पनि एउटा राम्रो समाजको परिकल्पना गर्दै हुनुहुन्छ। तपाईँ के चाहनुहुन्छ? सामान्य कुरा छ, धेरै कुरा छैन। राम्रो खानेपानी चाहनुहुन्छ, खोला नालाहरूको बाँध चाहनुहुन्छ, बाटाहरू पिच भएको हेर्न चाहनुहुन्छ। तपाईँहरू यहाँ भएका सरकारी स्कुलहरू जति पनि छन् ती स्कुलहरूमा सबै स्कुल ल र तपाईँ यहाँका स्कुलहरू, सरकारी स्कुलहरू जुन छन् ती स्कुलहरूमा तपाईँ राम्रो अङ्ग्रेजी माध्यममा पढाइहोस्। स्कुलको चाहिँ चुने जुन छानो छ त्यो छानामा चाहिँ टिन लगाइयोस् अथवा टिनको छानो छ भने त्यसलाई परिष्कृत गरेर पक्का घर बनाइयोस्। बच्चाहरूले चाहिँ वेल भेन्टिलेटेड चाहिँ झ्यालहरू भएका, ढोकाहरू भएका क्लासरुमहरूमा बसेर पढ्न पाउन्, सुरक्षित वातावरणमा पढ्न पाउन्, टेरर फ्री समाजको निर्माण होस्, होइन, राम्रो प्रहरी होस्, घुस नखाने खालको चाहिँ सरकारी संयन्त्र बनोस् भन्ने तपाईँ चाहनुहुन्छ भने त्यो कुरा कति बेला सम्भव छ भन्दा जब तपाईँले सेलेक्सन गर्नुभएको नेता, तपाईँले पार्लियामेन्टमा पठाउनु भएको मान्छे, सत्ता सञ्चालन गर्नुभएको मान्छेहरू, जब तपाईँले क्लिन चिट मान्छेहरू जसले घुस खाँदैन, जसलाई घुस खान आवश्यक छैन, जसलाई ईश्वरले यति दिएको छ कि त्यो घुस खानै आवश्यक छैन, मलाई सात पुस्ता मलाई पुग्ने गरी मेरो भगवान्ले चाहिँ मलाई दिइसकेको छ, मैले भएको आफ्नो सम्पत्ति, आर्जन गरेको आफ्नो सम्पत्तिलाई मात्रै सुरक्षित गरेर राख्न सकेँ भने मेरो सात पुस्तालाई खान पुग्ने मसँग मैले कमाइसकेँ भने अब मैले किन धेरै कमाउनु पऱ्यो? अब मैले जति कमाएको छु त्यो बरु अलिअलि सकेको मैले त्यसबाट आएको नाफाले बाँडेर जनताका हितमा, आम जनताको पक्षमा, गरिब जनताहरूको पक्षमा, उत्पीडित जनताहरूको पक्षमा, दलितहरूको पक्षमा, विपन्नहरूको पक्षमा, जनजातिहरूको पक्षमा, विविध यो वर्ग र समुदायको पक्षमा, जो लोवर पोभर्टी लेभलमा छ त्यस्ता जनताको पक्षमा मैले कमाएको सम्पत्ति, आर्जन गरेको नाफा पनि त्यहाँ लगाउनुपर्छ भन्ने मानसिकता बोकेर हिँडेको मान्छे हो म। भने तपाईँहरूले मलाई त विश्वास गरिदिनुपर्छ, तपाईँहरूले मलाई सहयोग गरिदिनुपर्छ। तपाईँहरूले मलाई एउटा भोट दिनको निम्ति कन्जुस्याइँ गरिदिनु भयो भने यति काम मैले गरेको देखिरहँदाखेरि पनि ए त्यो मलाई त त्यस्तै त हो सुनिल शर्मा भने, अब गऱ्यो नि भोटको लागि गऱ्यो, मान्छे बिरामी बोक्यो लग्यो भनेर हल्का ढङ्गले यसलाई तपाईँहरूले एनालिसिस गरिदिनु भयो र एक मत दिनको निम्ति पनि तपाईँहरूले चाहिँ कन्जुस्याइँ गरिदिनु भयो। त्यसमा राजनीतिक छाप लगाएर काङ्ग्रेस भएको मात्रै कारणबाट चाहिँ तपाईँहरू एमाले भएको मात्रै कारणले मलाई मत दिनु भएन भने त्यो चाहिँ मेरो निम्ति चाहिँ मलाई गरिएको एउटा अन्यायको रूपमा मैले लिन्छु। त्यो यहाँहरूले चाहिँ मलाई अन्याय गरिदिन पाउनुहुन्न। यहाँहरू न्यायमूर्ति हो। न्यायमूर्ति भएको कारणले गर्दाखेरि यहाँहरूले म माथि न्याय गरिदिनुपर्छ, मलाई काम गर्ने अवसर दिनुपर्छ, मलाई एकपल्ट पार्लियामेन्टमा छिर्न त पठाइदिनुपर्छ। त्यस पछाडि सुनिल शर्माले गएर इमान्दारितापूर्वक काम गरेन, हाम्रा पक्षमा बोलेन, यसले घुस खायो भन्ने तपाईँलाई लाग्यो भने अर्कोपल्टदेखि मलाई गाउँ छिर्न नदिँदा हुन्छ, म आफै आउँदिनँ। म उता अमेरिकातिर, अस्ट्रेलियातिर, बोन्डाई बिचतिर कता जाने हो, लो अब जनता ठगेँ, अब म गएँ भन्ने मैले सोच्छु आफै, मैले बुझ्दछु त्यति कुरा। त्यो मेरो अभिप्राय नै होइन। म त्यस्तो बाटोमा जाँदै जान्न। म त तपाईँहरूकै बिचमा सकिनँ भने पनि म आएर भन्ने छु तपाईँहरूकै बिचमा यी कामहरू मैले सकिनँ है भनेर। अब पहिला पहिला साथीहरूले के भन्नुभयो भने अर्कोपल्टको चुनावमा चाहिँ यहाँ सुकुम्बासी चाहिँ हेर्नै पर्दैन भनेर भन्नुभयो। मैले त भनिनँ नि, म त इमान्दारितापूर्वक सुकुम्बासी समस्याको समाधानको पक्षमा बोल्नेछु, लाग्नेछु भने जान पाइनँ। जान नपाए पनि अब हाम्रो सरकारको पालामा अहिले केशव निरौला दाई हुनुहुन्छ, हाम्रो रमाइलोको नेपाली काङ्ग्रेसको महासमिति सदस्य हो उहाँ, होइन, पूर्व चाहिँ शिक्षक सङ्घको चाहिँ अध्यक्ष हो, सुकुम्बासी आयोगको केन्द्रीय अध्यक्ष भएको नाताले उहाँले सबभन्दा पहिला धनी पूर्जा चाहिँ रमाइलोबाट, पथरीबाट, कानेपोखरीबाट बाँड्न सुरु गर्नुभयो। बेलबारीमा, इन्द्रपुरमा उहाँको अब प्लान छ, अहिले बाँड्ने प्लान थियो, तर भयो के सर्वोच्चमा चाहिँ फेरि विरोधी साथीहरूले चाहिँ मुद्दा हालिदिनु भयो, यो त अब चुनावको बेला यसले चाहिँ भोटसोट बढाउँछ भनेर रोकिदिनु भयो। चुनाव पछाडि खुल्छ, हामी धनी पूर्जा बाँड्छौँ, हामी जति सक्छौँ नेपालको विद्यमान कानुनले ऐनले नछेक्ने हदसम्मका जग्गा जमिनहरूका लाल पूर्जा बाँड्ने प्रक्रिया सुरु भइसकेको छ र त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा यो एलायन्सको सरकार फेरि बन्नेवाला छ चुनाव पछाडि पनि, र त्यो सरकारको नेतृत्व काङ्ग्रेसले गर्नेवाला छ र त्यो सरकारभित्र पनि बसेर हामी तपाईँहरूका यी धनी पूर्जाहरू हामी बाँड्छौँ।
जहाँ जहाँ सक्दैनौँ त्यहाँ हामी सक्दैनौँ भन्छौँ। कुनै जङ्गल एरिया पर्ला, कुनै वनको जग्गा पर्ला, त्यहाँ कानुनले नै वर्जित गरेको होला, त्यो बाहेकका मेजोरिटी ठाउँमा यो समस्या हल हुन्छ र त्यो हल गर्ने प्रक्रियामा म इमान्दारितापूर्वक लाग्छु भन्ने वचनबद्धता पनि तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। र तपाईँहरू आम नागरिकले यसपालि राजनीतिक प्रतिशोध दिमागबाट हटाएर तपाईँहरू सबैले यो चाहिँ बेलबारी काकुमको यो बेतौना सिमसारको अलिकति तलतिरपट्टि बस्ने एउटा सुकुम्बासी परिवारको केटो हो, एउटा हिजो गरिबको छोरो हो, अहिले यसले अलि मजाले पैसा कमायो, अस्पताल बनायो, तर पनि गरिबको निम्ति उपयोग गरेको छ, यहाँ हाम्रो गाउँमा निजी स्रोतबाट पनि बाटो बनाइदिएको छ, पिच बाटो बनाइदिएको छ भनेर सम्झिदिनु भयो भने म तपाईँहरूका बिचमा फेरि पनि इमान्दारितापूर्वक काम गरेर तपाईँहरूले ए सुनिल शर्मा तिमी आऊ, यहाँ चुनाव लड, यहाँ चुनाव लड, फेरि लड र तिमी फेरि जितेर जाऊ भन्ने स्थिति क्रिएट गरिदिन्छु म। यति मलाई यति म भित्र मनमा मलाई त्यो छ, जिल छ एकदम, मलाई चाहिँ त्यसको चाहिँ त्यो उत्साह छ, मसँग त्यो कन्फिडेन्स छ कि अर्कोपल्ट पनि आम जनताले मलाई के भन्नुहुनेछ भने ए सुनिल तिमीले राम्रो काम गर्यौ त्यस कारण तिमी आऊ भन्ने स्थिति क्रिएट गर्नेछु भन्ने मलाई चाहिँ आत्मविश्वास छ र त्यो म पुरा गर्छु भन्दै तपाईँहरूको बिचमा गाउँमा म आउँछु। कृपया सद्भाव राखिदिनु पऱ्यो, भिख मागिरहेको छु, दिनुहोस्, एक भोट दिनलाई किन लोभ गर्नुहुन्छ प्लिज। मेरो गाउँले साथीहरू हुनुहुन्छ तपाईँहरू, गाउँले दाईहरू हुनुहुन्छ तपाईँहरू, मैले एउटा भोट त मागेको छु एकपल्टलाई, काम गरेन भने नदिनु होला न, होइन छोडिदिनु होला, अर्कोपल्ट नदिनुहोस् मलाई, एकपल्ट त दिनुहोस् कमसेकम, परीक्षामा पार्लियामेन्टभित्र छिरेर बोल्न त दिनुहोस् एकपल्ट। म एउटा सुकुम्बासीको छोरो भनेर चाहिँ मलाई डामेर चाहिँ तपाईँले चाहिँ जानै पाउँदैन भनेर अब बाहिरबाट आयातित मान्छेहरूलाई होइन पाहुनाहरूलाई तपाईँले भोट दिएर के पाउनुहुन्छ? 5 वर्ष हेर्नुहोस् त फिल्म फर्काएर। आखिरी हिजो मैले भनेको थिएँ यी हाम्रा साथीहरू दाईहरू चाहिँ पाहुना हुन् बिचरा, राम्रो राडीसाडी ओछ्याएर खाना दिएर पठाइदिनुहोस् भनेको थिएँ। तपाईँहरूले चाहिँ मेरो कुरा सुनिदिनु भएन अलिकति साथीहरूले। 1807 जना 1907 जना नसुन्दाखेरि के भयो भन्दाखेरि 5 वर्ष ठप्प भयो होइन। तर हामी त अनवरत काम गरेका छौँ। त्यस कारणले आयातित मान्छेहरूलाई, पाहुनाहरूलाई होइन, तपाईँको यो माटोमा हुर्किएको तपाईँको भाइ भतिजो छोरोलाई माया गरिदिनुहोस्, भोट दिनुहोस्, जिताइदिनुहोस्। हे प्रभु नमस्कार प्रणाम। हो। अब यो अहिलेको क्षेत्र नम्बर 3 को मेरो उम्मेदवारी, हाम्रो उम्मेदवारी चाहिँ मुलुकमै अलि भिन्न, अलि फरक प्रकृतिको छ। यो यहाँ के छ भने एकजना उम्मेदवार हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री, कानुन मन्त्री भइसक्नु भएको, 3वटा मन्त्रालय चलाइसक्नु भएको, पहिला जितेर जानुभएको। अर्को चाहिँ हुनुहुन्छ फिल्म विधामा एउटा राम्रो नाम कमाइसक्नु भएको, र म चाहिँ एउटा सोसियल एक्टिभिस्टको रूपमा स्वास्थ्य र शिक्षा क्षेत्रमा, यो क्षेत्रमा आम जनताका बिचमा काम गरिरहेको एउटा म नागरिक, सामान्य परिवारमा जन्मेर आएको एउटा सुकुम्बासीको छोरा, म पनि एउटा क्यान्डिडेट छु यहाँ। र मैले चाहिँ विगत 12 वर्षदेखि यो क्षेत्रमा बसेर लगभग यो 5 वर्षको पिरियड मात्रै तपाईँलाई भन्छु, मैले चुनाव हारिसके पछाडि पनि, जब मैले चुनाव हारेँ, हारिसके पछाडि पनि अनवरत रूपमा मैले जनताका बिचमा कामहरू गरेँ। उहाँहरूको बिचमा गाउँ गाउँमा गएर एम्बुलेन्सहरू राखेर, म 6वटा त एम्बुलेन्स यही क्षेत्रमा राखेको छु मैले, र बिरामीहरू खोजेर टिपेर लिएर जाने हाम्रा साथीहरू, कार्यकर्ता साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू वार्ड वार्डमा राखेर उहाँहरूलाई एपोइन्ट गरेर अनि उहाँहरूले चाहिँ जनताका बिचमा जहाँ जहाँ समस्याहरू छन्, जो रोगी बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई खोजेर निजी क्षेत्रबाट मेरो आफ्नो बलबुताले, आफ्नो स्रोतले भएसम्म हाम्रो चाहिँ पार्टीलाई परिचालन गरेर हामीले चाहिँ 84,000 मान्छेहरूको चाहिँ यो 5 वर्षभित्रमा उपचार गरिरहेको छ। 84,000 मान्छेहरूमा न्यूनतम 50% र म्याक्सिमम चाहिँ 100%। त्यसको चाहिँ क्राइटेरिया के छ भने गाउँमै साथीहरूले चाहिँ कसलाई 50% गर्ने र कसलाई 100% गर्ने भन्दाखेरि एकदमै विपन्न मान्छेहरूलाई 100%, अलि हुने खानेहरूलाई, ठिका हुनेलाई चाहिँ 50% गरेर हामीले यसरी उपचार गरेर सेवा पुर्याएको यो अवस्था हो। र 700 जना बच्चाहरू, चमारको छोराछोरी, डुमको छोराछोरी, मुसरको बच्चा, सतारको बच्चा, तपाईँको चाहिँ जो विश्वकर्मा, परियार, सार्की होइन, राईहरू, लिम्बूहरू, जो आदिवासी जनजाति सबै खालको चाहिँ वर्ग र तह र तब्काका मान्छेहरूलाई कभर गरेर विपन्न बच्चाहरू 700 बच्चाहरूलाई लिएर गएर हामीले विभिन्न विषयहरू, प्यारामेडिकल, डेन्टल भयो, स्टाफ नर्स भयो, त्यहाँबाट बिएससी नर्सिङ भयो, बिएनएस भयो, बिडिएस भयो, स्टाफ नर्स लगायत रेडियोग्राफी, यी विविध विधाहरूमा हामीले चाहिँ 700 बच्चाहरूलाई यो क्षेत्रबाट हाम्रो आफ्नो निजी छात्रवृत्तिमा हामीले पढाएर अहिले चाहिँ विश्व बजारमा, मार्केटमा जागिर खाइरहेका बच्चाहरू छन्। र ती तमाम आमा बुवाहरू र जसलाई जो नागरिकहरूलाई हामीले सहयोग पुर्याउन सक्यौँ उहाँहरूलाई मेरो के आग्रह छ भने, र सहयोग पुर्याउन नसकेको तर छिमेकमा उहाँहरूले जसले देखिरहनु भएको छ, हामीले काम गरिरहेको जो देखिरहनु भएको छ, उहाँहरूलाई मेरो के आग्रह छ भने उहाँहरू चाहिँ न्यायमूर्ति हो। अहिले हामी जो उम्मेदवारहरू छौँ हामी झगडिया हौँ। म भन्दैछु म आफै राम्रो छु, अर्कोले भन्दै हुन्छ अर्को राम्रो हुनुहुन्छ, अर्कोले भन्दै हुन्छ म राम्रो छु। र मेरो चाहिँ आम जनसमुदायमा के आग्रह छ भनेदेखि उहाँहरू चाहिँ बडो बुद्धिमान हुनुहुन्छ। यो यही समाजमा हुर्किएको, यही समाजमा बसेको, या 49 वर्ष भयो अहिले म बसेको। म बाहिरबाट आएको क्यान्डिडेट होइन, म काठमाडौँबाट आएँ, अहिले आएर यो क्षेत्रमा उठ्न आँटेको क्यान्डिडेट होइन। म यही माटोमा हुर्किएको, म 49 वर्ष भयो, म 50 वर्षको भएँ, म 1 वर्षको हुँदाखेरि हामी मोरङ जिल्ला छिरेको र यहीँका स्कुलहरूमा म पढेको, यहीँको गाउँमा हुर्किएको म मान्छे भएको हुँदाखेरि उहाँहरूलाई मेरो आग्रह के छ भने उहाँहरू जो न्यायमूर्ति हुनुहुन्छ, अहिले उहाँहरू हामीलाई न्याय दिने अथवा हाम्रा बारेमा फैसला गर्ने आम आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ यस क्षेत्रका, यस भेगका, उहाँहरूले जम्मा 2 सेकेन्डको निर्णयले चाहिँ स्वयं उहाँहरूको क्षेत्रको भाग्य र भविष्य र हाम्रो भाग्य र भविष्यको बारेमा उहाँ निर्णय गर्दै हुनुहुन्छ। र त्यसमा उहाँहरूले, मलाई के लाग्छ भने त्यसमा उहाँहरूले सबैभन्दा ठुलो क्राइटेरिया एउटा घुस नखाने होइन, करप्सन नगर्ने, जनताले ट्याक्स उठाएर पठाएको, राज्यमा पठाएको, राज्यको ढिकुटीबाट जस्ताको तस्तै जति छ त्यति प्राप्त गरेर ल्याएर आफ्नो क्षेत्रमा लगानी गरिदिने खालको नेता चाहिँ उहाँहरूको अहिलेको एक्सपेक्टेसन हुनुपर्छ। मैले बुझेको त्यो हो। र त्यो क्राइटेरिया मलाई लाग्छ त्यो क्राइटेरिया म राम्रो ढङ्गले पुरा गर्छु। म एउटा नन करप्ट छवि भएको र घुस अहिलेसम्म नखाएको र मलाई खासै घुस खानुपर्ने आवश्यकता पनि नरहेको त्यो व्यक्ति म भएको हुँदाखेरि आम जनसमुदायको चाहना मुताबिकको, आम जनसमुदायले सोचे जस्तो, उहाँहरूले चाहे जस्तो यो क्षेत्रको आवश्यकता को पहिलो क्राइटेरिया म मिट गर्छु भन्ने मलाई लाग्छ। र त्यसरी न्यायालयमा बसेर न्याय दिने निर्णयमा निर्णयकर्ता भइरहँदाखेरि उहाँहरूले के बुझिदिनुपर्छ भने म यो माटोको छोरो हुँ, यो माटोमा म हुर्किएको मान्छे हुँ, यही माटोमा हुर्किएर यही माटोमा खेलेर गएको मान्छे हुँ। म अनवरत रूपमा उहाँहरूको बिचमा मैले सेवा गरेर बसेको छु। र म उहाँहरूलाई के आग्रह गर्छु भनेदेखि उहाँहरूले विवेक पुर्याइदिनुपर्छ। राजनीतिक पार्टी र आइडियोलोजी, उहाँहरूको आइडियोलोजीभन्दा माथि उठेर उहाँहरूले मत दिनुपर्छ। म लगायत मेरो टिमलाई सफल बनाइदिनुपर्छ भन्नेमा मेरो उहाँहरूलाई आग्रह हो। अब कोही साथीहरू हुनुहुन्छ होला, साथीहरूले अनवरत रूपमा 46 साल पछाडि नेकपा एमालेमा भोट हालिरहनु भएको छ, साथीहरूले अनवरत रूपमा राप्रपामा भोट हालिरहनु भएको होला। तर अब मेरो आग्रह के हो भने उहाँहरू एमालेमै बस्नुहोस्, समस्या भएन। राप्रपाका साथीहरू राप्रपामै बस्नुहोस्, हामीलाई समस्या भएन। हामी उहाँहरूको आइडियोलोजी चेन्जको पक्षमा छैनौँ। हामी न एमाले विरोधी हौँ, हामी न राप्रपा विरोधी हौँ, हामी न जसपा विरोधी हौँ, हामी त प्रजातन्त्रलाई मान्ने प्रजातन्त्रवादी पार्टी हौँ। र हाम्रो सिद्धान्त नै के हो भन्दाखेरि यहाँ विविध कल्चर, विविध आइडियोलोजीको बिचमा, विविध चाहिँ सोचहरूको बिचलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा अम्ब्रेला मुनि राखेर भिन्न भिन्न विचार भएका मान्छेहरूले राज्य संयन्त्रलाई चाहिँ मेजोरिटी र माइनोरिटीको आधारमा, जनताले मत दिएको आधारमा देश चलाउने भन्ने हाम्रो सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मेरो के आग्रह छ भने साथीहरू सबै आमाहरू, बुवाहरू, दिदीहरू, बहिनीहरू, भाइहरू सबैले आफ्नो सिद्धान्त जहाँ छ त्यहीँ बस्नुहोस्। नेकपा एमालेका साथीहरू नेकपा एमालेमै बसेर हामीलाई सहयोग गरिदिनुहोस्, हामीलाई तपाईँहरूले माया गरिदिनुहोस्, किनभने हामी तपाईँको क्षेत्रको बच्चा हो, हामी तपाईँको क्षेत्रको दाइ हो, भाइ हो, छोरो हो, भतिजो हो। र तपाईँले 49 वर्षसम्म यो धरतीमा, यो माटोमा काम गरेको, तपाईँका घर घरसम्म तपाईँ बिरामी हुँदा अथवा तपाईँको छिमेकी बिरामी हुँदा हामीले चाहिँ एम्बुलेन्स पठाएर टिपेर लिएर गएर उपचार गरेको, दैनिक काम गरिरहेको, तपाईँहरूका माझमा काम गरिरहेको तपाईँहरूको भाइ खोलाबारी खोलापारी वल्लो गाउँ पल्लो गाउँको आफ्नो भाइलाई, आफ्नो मित्रलाई, आफ्नो साथीलाई, आफ्नो भतिजालाई, आफ्नो नाति सरहको मान्छेलाई तपाईँहरूले विश्वास नगरिदिने हो भने, काठमाडौँबाट आयातित मान्छेहरूलाई तपाईँहरूले विश्वास गर्नुभयो भने फेरि पनि तपाईँहरूलाई धोका हुन्छ। र त्यसले के हुन्छ भने त्यसले हामी जस्ता काम गर्न चाहने मान्छेहरू, जनताको सेवामा समर्पित मान्छेहरू, जसले परोपकारको माध्यमबाट चाहिँ म राजनीतिमा आउँछु भनेर सोच राखेर हामी आएका मान्छेहरूलाई त्यसले डिस्करेज गर्छ, त्यसले निराश बनाउँछ। किन निराश बनाउँछ भनेदेखि राजनीति कि त अब झापा आन्दोलन जस्तो टाउको काटेर आउनुपर्ने भयो, कि त अब तपाईँको चाहिँ दुई दुई मान्छे चाहिँ गोली ठोकेर मारेर आउनुपर्ने भयो, होइन भने मान्छे बचाएर परोपकार गरेर घरमा चाहिँ एउटा ट्युमर भएको बिरामी, एउटा चाहिँ ढाडमा ट्युमर भएर चाहिँ नसा च्यापिएर चाहिँ खुट्टा नचलेर सुतिरहेको बिरामी, टाउको चाहिँ खप्परभित्र ट्युमर भएर चाहिँ जिउ नचल्ने बिरामी, आँखा नदेख्ने बिरामी, होइन, मुटुको भल्भ ब्लक भएर चाहिँ मुटु नचलेर मर्ने अवस्थाको बिरामी, आन्द्रा कुहिएर फुट्न आँटेको बिरामी, अनि यस्ता बिरामी हजारौँ टाइपका रोगहरूसँग जुधिरहेको मान्छेलाई पैसा नभएको, विपन्न, सडकमा लडिरहेको, चोकमा लडिरहेको, जङ्गलमा लडिरहेको यस्ता बिरामीहरूलाई लगेर हामीले चाहिँ हजारौँ हजारको सङ्ख्यामा हामी उपचार गरिरहेछौँ। मेरो क्षेत्रको मेरो जे एक्सपर्टिज हो मैले त्यही गरिरहेको छु। म किसान भएको भए सायद पर्म लाउन जान्थेँ होला। अहिले मेरो बुवा किसान हो, म सानामा किसान हो, अहिले म किसानको छोरो मात्रै हो। म अहिले किसान फ्यामिलीबाट आएको तर एउटा एकाडेमिसियन हो। म एउटा चाहिँ मेडिकल विधामा काम गर्दै गरेको एउटा व्यवसायी पनि हो। त्यस कारण मसँग जे व्यवसाय थियो, मसँग जे थियो, मैले त्यो ठाउँबाट आम जनमानसमा, जनतामा, यो क्षेत्र मात्रै होइन, ताप्लेजुङको बिरामी, पाँचथरको बिरामी, सोलुखुम्बुको बिरामी, सङ्खुवासभाको बिरामी, जहाँ कोही मर्न आँटेको छ त्यस्तो हामीले सुन्यौँ र थाहा पायौँ भने लाहानदेखि सोलुदेखि हामीले मान्छेहरू लिएर आएको छौँ भने तपाईँहरूले हामीलाई इन्करेज गरिदिनुपर्छ। तपाईँहरूले हामीलाई माया गरिदिनुपर्छ। तपाईँहरूले मैले गरेको कामलाई कमसेकम तपाईँहरूले रिकगनाइज गरिदिनुपर्छ। ए सुनिल भाइ, तिमीले काम गरेको छौ, ल ठिक छ, एकपल्टलाई तिमी हामी एक भोट दिएर तिमीलाई माया गर्छौँ। म त भिख मागिरहेको छु, म त तपाईँहरूको सामनेमा बसेर मैले यो रेकर्ड गरेर पठाइरहेको छु कि यहाँ यो क्षेत्रका आमाहरू, बुवाहरू, दाजुहरू, दिदीहरू, बहिनीहरू, भाइहरू सबैले मलाई एकपल्ट चाहिँ सद्भाव देखाइदिनुहोस्, एकपल्ट माया गरिदिनुहोस्। तपाईँहरू न्यायमूर्ति हुनुहुन्छ अहिलेको, तपाईँहरूले न्याय दिनुहोस् मलाई। र तपाईँहरूले न्याय दिनुभयो र यो त्यो पार्लियामेन्टभित्र म जान पाएँ भने तपाईँहरूका बिचका समस्याहरू, यहाँका सुकुम्बासीका समस्या छन्, यहाँ खोलाको समस्या छ, लहन्द्राको समस्या छ, बाढीले डुइँ डुइँ तपाईँको चाहिँ वर्षैपछि घरहरू बगाइरहेको अवस्था छ, यहाँ चिसाङको समस्या छ, त्यसरी नै बगाइरहेको छ, कैयौँ बिघा नम्बरी जग्गाहरू हानिरहेको छ, यहाँ डाँस खोलाको समस्या छ, पूर्वमा गएपछि यहाँ बक्राको समस्या छ। ती समस्याहरूको समाधानको निम्ति म सुनिल शर्मा तपाईँहरूलाई म के कमिटमेन्ट गर्छु भने म इमान्दारितापूर्वक तपाईँहरूका समस्या समाधानको पक्षमा उभिनेछु र पहल गर्नेछु। म फेरि त्यो झुटमुट बोल्दिनँ। मैले त्यो झुट बोलेर तपाईँलाई अहिले नै रातारात म चाहिँ एकदम चाहिँ यो क्षेत्रलाई स्वर्ग बनाउँछु भनेर पनि म भन्दिनँ, किन देश गरिब छ, बजेटको अभाव छ, पैसा छैन ब्याङ्कहरूमा। त्यस कारणले न्यायोचित ढङ्गले मैले गर्न सक्ने, तपाईँहरूले ट्याक्स तिरेर राखेको, बुझाएको, भकारीमा राखेको पैसा बढीभन्दा बढी पैसा ल्याएर तपाईँहरूका बिचमा तपाईँहरूका समस्यालाई प्रायोरिटाइज गर्नेछु म। कुन प्राथमिकतामा, एक नम्बर प्राथमिकता यो, दुई नम्बर प्राथमिकता यो, तिन नम्बर प्राथमिकता यो भनेर प्राथमिकताका आधारमा बजेटलाई डिस्ट्रिब्युसन गरेर तपाईँहरूका गाउँ गाउँसम्म, तपाईँहरूको भेग, गाउँ, झुपडी, झुप्रो होइन, बस्ती बस्तीसम्म चाहिँ पुग्न सक्नेसम्मको बजेटले भ्याउन सक्ने काम म इमान्दारितापूर्वक एक रुपियाँ घुस नखाइकन, एक रुपियाँ घुस नखाइकन तपाईँहरूको बिचमा म पुर्याउनेछु भन्ने मेरो आह्वान पनि हो, मेरो आग्रह पनि हो। र मैले चाहिँ अब फेरि म रिपिट गर्न चाहन्छु, अलिकति म तपाईँहरूलाई पछाडि लान चाहन्छु। कोरोना काललाई तपाईँहरूले हेर्नुभयो भने कोरोनाको टाइममा यही नगरपालिका हो जति बेला अहिले नेकपा एमालेको तर्फबाट हाम्रो उठ्नु भएको छ, हाम्रो ज्ञानेन्द्र सुवेदी दाई हुनुहुन्छ, उहाँकै नेतृत्वमा हाम्रो शिव ढकालजीहरू, हाम्रो चाहिँ के अरे चाहिँ पथरीको त्यति बेला मेयर हुनुहुन्थ्यो किशोर राई, उहाँहरूसँग कुराकानी गरेर मैले आफ्नो निजी सम्पत्ति, मैले आफ्नो निजी पैसा, आफूले आर्जन गरेको सम्पत्तिबाट 40 लाख रुपियाँ पैसा यहाँका जनताहरूलाई दिएँ। हामीले लगभग 750 घरमा कानेपोखरीमा चामल, नुन, तेल सबै बाँड्यौँ, हामीले सहयोग गऱ्यौँ। त त्यो किन गऱ्यौँ होला त भन्दाखेरि कमसेकम यहाँका जनताले दुःख पाएको टाइममा अलिकति भए पनि राहत अनुभूति गर्नुहोस् भन्ने हामीले सोच्यौँ। र त्यति बेला 3000 बेड यहाँ मात्रै होइन, यहाँ Nobel medical college, Kathmandu medical college, दुवाकोटमा हाम्रो मेडिकल हस्पिटल थियो, पिपुल्स थियो, नेपालगञ्ज पनि छ, त्यसमा पनि म अलिक सामेल छु थोरै। र यी तमाम यी हाम्रा इन्स्टिट्युटहरू जहाँ म इन्भल्भ छु त्यस्ता इन्स्टिट्युटहरूमा थिएँ, जहाँ म इन्भल्भ थिएँ ती इन्स्टिट्युटहरू हामीले लगभग 3000 शैय्या कोरोनाको टाइममा नेपाली जनताका निम्ति हामीले निःशुल्क चलायौँ। त्यो निःशुल्क चल्यो, 3000 मान्छेहरूले उपचार पाउनुभयो। राज्य त्यति बेला कति निरीह थियो, तपाईँहरू एकपल्ट त्यो फिल्म ब्याक गरेर हेर्नुहोस् त, यहाँ अक्सिजन किन्न पाइँदैन थियो, मान्छेहरू अक्सिजन नभएर तपाईँको चाहिँ कोरिडोरमा मरेको त मैले देखाएको छु मेरो आँखाले। म हस्पिटलमा काममा जाँदाखेरि मैले मेरो आँखाले देखाएको छु, अक्सिजन नपाएको कारणले ककनीबाट हाम्रा साथीहरूले हामीले काँधमा अक्सिजन बोक्दै लोड गरेर चाहिँ रातारात हामीले ल्याएका छौँ। आर्मीले, पुलिसले त्यति बेला चाहिँ अक्सिजन सप्लाईमा चाहिँ एउटा सिन्डिकेट सिस्टम लगाएको थियो, त्यो प्राइभेटहरूलाई चाहिँ एकदम डिस्करेज गरेको थियो। तर पनि हामीले चाहिँ जनताको पक्षमा आम नेपाली जनताको पक्षमा हामीले काम गरेका छौँ र यहाँहरूलाई मेरो आग्रह छ। अब म त्यो पार्लियामेन्टमा जान चाहिरहेको छु, मैले इच्छा जाहेर गरेको छु, यहाँहरूको बिचमा म आग्रह गरिरहेको छु र यहाँहरूले मलाई परीक्षा नै नदिइकन त फेल भइस् भनिदिनु भयो भने त्यो त म माथि अन्याय हुन्छ। मैले परीक्षा दिन पाउनु पऱ्यो कि म एउटा असल लिडर भएर यो देशमा काम गर्छु कि गर्दिनँ। म त्यो पार्लियामेन्टमै छिर्न पाइनँ भने त, मेरो जीवनकालमा म पार्लियामेन्टमै छिर्न पाइनँ भने त तपाईँले यो देशको एउटा असल लिडर गुमाउनुहुन्छ कि यो देशको कायापलट गर्न सक्ने एउटा सुकुम्बासीको छोरो जसले यो मुलुकको भोलि कायापलट गर्न सक्छ कुनै दिन, बा त्यस्तो खुबी भएको मान्छेलाई तपाईँले रोकिरहनु भएको छ कि भनेपछि तपाईँले एकपल्ट मलाई परीक्षा लिनुहोस्। यो संसदीय निर्वाचनमा आउँदो यो अहिले आइरहेको म 2079 मङ्सिर 4 गते तपाईँहरूले मत दिएर यसमा पार्टी नहेरिदिनुहोस्। तपाईँ यो काङ्ग्रेस पार्टीको मान्छे हो अथवा एलायन्सको मान्छे हो, गठबन्धनको मान्छे हो, यहाँ त माओवादीहरूले मात्रै भोट हाल्नुपर्छ, यहाँ त काङ्ग्रेसले मात्रै भोट हाल्नुपर्छ भनेर तपाईँहरूले नहेरिदिनुहोस्। यहाँ त सङ्घीय समाजवादीहरूले मात्रै हाल्नुपर्छ भनेर पनि नहेरिदिनुहोस्। यहाँ बढीभन्दा बढी नेकपा एमालेका साथीहरूले विवेक पुर्याएर तपाईँहरूको गाउँको एउटा इष्टलाई, तपाईँहरूको एउटा छिमेकीलाई, तपाईँहरूको एउटा भाइलाई, तपाईँहरूको एउटा साथीलाई तपाईँहरूले मत दिएर मलाई एकपल्ट काम गर्ने अवसर दिनुपर्छ। हो, मैले तपाईँहरूको अर्को निर्वाचनसम्म पुगिरहँदाखेरि राम्रो काम गरिनँ, मैले भ्रष्टाचार गरेँ, तपाईँले भ्रष्टाचार गरेको सुन्नु मात्रै भयो भने म तपाईँलाई अहिले नै भन्छु, म तपाईँहरूसँग यो क्षेत्रमा होइन यो मुलुकमै म भोट माग्न जाने छैन। तपाईँहरूले त्यो अवसर पाउनुहुन्न। म पशुपतिनाथ, सबभन्दा ठुला हाम्रा भगवान्, हामीले मान्ने पशुपतिनाथ भगवान् हुनुहुन्छ। म पशुपतिनाथको कसम आएर भन्छु, तपाईँहरूले जोगाएर ट्याक्स तिरेर राज्यको भकारीमा राखेको एक रुपियाँ पैसा पनि, म चाराना पैसा पनि घुस नखाइकन, करप्सन नगरिकन तपाईँहरूको बिचमा जे छ त्यो सरक्क ल्याएर लगानीको वातावरण क्रिएट गरिदिनेछु भन्दै तपाईँहरू सबैलाई मेरो आग्रह छ। तपाईँहरू न्यायमूर्ति हो, तपाईँहरू न्यायालयमा हुनुहुन्छ, हामी झगडिया हौँ, यसमा तपाईँहरूले मलाई न्याय दिनुपर्छ, योपल्ट तपाईँहरूले मलाई जिताइदिनुपर्छ भन्दै म तपाईँहरूका बिचमा गाउँ गाउँमा फेरि आउने, यो ठुलो क्षेत्र भएको हुँदाखेरि सबै घरमा घर दैलो गर्न सम्भव छैन र म पुग्न पनि सक्दिनँ। त्यसको निम्ति त 1.5-2 वर्ष लाग्दो रहेछ। मैले अस्ति क्यालकुलेसन गरेँ, लगभग 1200 घरहरू म गएँ सुन्दर हरेचामा, त्यसबाहेक म अरू घरहरूमा जान सक्ने स्थिति देखिएन र हाम्रो घरमा त आएन नि भनेर गुनासो नगरिदिनु होला। म तपाईँहरूको टोल टोलमा गाउँ गाउँमा तपाईँहरूलाई भेट्न भोलिबाट 26 दिनभित्रमा तपाईँहरूलाई भेट्नको निम्ति वडा वाइज तपाईँहरूको बिचमा म लगायत मेरो टिम, मेरो साथीहरू, मेरो चाहिँ एलायन्सको चाहिँ जो उम्मेदवारहरू हुनुहुन्छ, समानुपातिकको पनि उम्मेदवार हुनुहुन्छ, हाम्रो असाध्यै सिनियर दाई हुनुहुन्छ बसन्त भट्टराई दाई, गोपाल थापा दाई लगायतको मान्छेहरूको हाम्रो टिम तपाईँहरूको घर आँगनमा, तपाईँहरूको दैलोमा पुग्न नसके पनि तपाईँहरूको घर आँगनमा हामी आउनेछौँ र तपाईँहरूले हामीलाई न्यानो माया दिनुहुनेछ, आत्मीयता दिनुहुनेछ र एक भोट तपाईँहरूले हामी सबै हाम्रा साथीहरू, एलायन्सका साथीहरू, मित्रहरूलाई यो एलायन्सलाई विश्वास गरेर तपाईँहरूले प्रदेश सभामा कमा एक भोट, खमा एक भोट, प्रतिनिधि सभामा एक भोट, समानुपातिकमा एक भोट गरेर तपाईँहरूले हामीलाई जिताइदिनु हुनेछ। यसपालि हामीलाई पार्लियामेन्टमा तपाईँहरूले हेरेर हाम्रो परीक्षा, कमसेकम हाम्रो परीक्षा लिनुहुनेछ, त्यो अवसरबाट हामीलाई वञ्चित गरिदिनु हुने छैन भन्दै म तपाईँहरूको बिचमा फेरि घर दैलोमा आउने वचनबद्धताका साथ अहिले बिदा हुन्छु। हस्त, जय नेपाल, धन्यवाद।